र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
ज्ञानवर्धक र मनोरञ्जनले भरिएको एकमात्र अनलाइन साथी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी। हजुर नमस्कार, श्रद्धेय अभिवादन। म निर्मला ढकालको यो आवाज सुनिरहनु भएको छ इजरायलको दक्षिणबाट। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको स्काइप अनलाइन मार्फत साताको हरेक आइतबार हुँदै आएको छलफल तथा वाद विवाद अन्तर्गत आज पनि निकै समय सान्दर्भिक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। म निर्मला ढकाल, साथमा हुनुहुन्छ रोजी त्रिपाठीजी र प्राविधिकमा साथ दिँदै हुनुहुन्छ इजरायलबाटै वन्दना सेढाईजीले भने www.radionamastenepal.com बाट लाइभ प्रसारण गरिरहनु भएको छ दीपक शर्माजीले दुबईबाट। हजुरहरू यहाँहरू उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार नमस्कार। सदाको आइतबार झैँ आजको आइतबारको साँझमा पनि बहस कार्यक्रम लिएर आइसकेका छौँ। आजको यस बहस कार्यक्रममा आफ्ना विचार, मन्तव्य, धारणा हामीमाझ राख्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूलाई स्वागत गर्दछौँ। मित्रहरू, आजको बहसको विषय रहेको छ हवाई दुर्घटना हुनुमा कसको कमजोरी देख्नुहुन्छ र हवाई दुर्घटनालाई के गर्नु पर्ला भन्ने विषय रहेको छ र हजुरहरूले आफ्ना गहन विचारहरू के कस्तो छ राख्न सक्नुहुनेछ। आफ्नो विचारहरू प्रस्तुत गर्नलाई हरेक व्यक्तिलाई हामीले 5-5 मिनटको समय दिनेछौँ। मित्रहरूले आफ्नो प्रस्तुति मिठो दिँदाखेरि सभ्य भाषामा दिनुपर्नेछ र पक्कै पनि हजुरहरूले आफूले जानेका बुझेका कुराहरू यस कार्यक्रम मार्फत राखिदिएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्दै सञ्चालिका निर्मला ढकालको साथमा म रोजी त्रिपाठी उपस्थित भइसकेका छौँ। र साथीहरू, आजको यस कार्यक्रमको लाइभ प्रसारण सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्द तथा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू लगायत नमस्ते नेपाल परिवारमा म रोजी त्रिपाठीको स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। मित्रहरू, आजको यस बहस कार्यक्रममा उपस्थित भइसकेपछि 1.5 घन्टाको समय अवधिभित्र अनुशासनमा रहेर आफ्ना विचार धारणाहरू राख्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो प्रस्तुति हामीमा राख्न चाहनुहुन्छ भने म्यासेज बक्समा म तयारीमा छु है भनेर नाम दिनुहोला। हजुरहरूको पालोमा हामीले बोलाउने नै छौँ। आफ्नो पालोमा माइक अन गरी प्रस्तुति दिएर सकिएपछि पुनः माइक म्युट गरी कार्यक्रममा सहयोग पुर्याइदिनुहुनेछ भन्दै म अब अगाडि कार्यक्रमको समय अगाडि बढाउनको लागि म अबको समय मेरा सहकर्मी मित्र निर्मला ढकालजीलाई नै दिन चाहन्छु।
हजुर धन्यवाद रोजीजी। आदरणीय मित्रहरू, हजुरहरू कार्यक्रममा भइसकेपछि आफ्नो माइकलाई बिल्कुल म्युट गरेर बसिदिनुहुनेछ। हरेक दिनको कार्यक्रममा उत्कृष्ट प्रस्तुति दिनुहुने मित्रहरूलाई प्रशंसा पत्र प्रदान गर्दै आइरहेका छौँ। सो साथीहरूले पासपोर्ट साइजको फोटो उपलब्ध गराइदिनु हुनेछ भन्ने आशा गर्दछु। हजुरहरूले नमस्ते नेपालको म्यासेज इनबक्समा पठाउन सक्नुहुनेछ पासपोर्ट साइजको फोटो। र सम्पूर्ण साथीहरूले एकदमै सहयोग गरिदिनुहुनेछ। आफ्नो प्रोफाइलमा सक्कली नाम र सक्कली फोटो लिएर उपस्थित भइदिनुहुनेछ भन्दै सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै मैले कार्यक्रमलाई अगाडि बढाउन तर्फ लाग्दछु र यहाँ धेरै साथीहरूको नाम आइसकेको छ। साथीहरू, अबको 1.5 घन्टाको समय हजुरहरूको साथमा हामी रहनेछौँ र हजुरहरूलाई प्रश्न इच्छा हुने साथीहरूले फटाफट म्यासेज बक्समा नाम दिँदै गर्नुहोला। अहिले भने म एकजना मित्रलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। उहाँ हुनुहुन्छ राजु मगरजी। हेलो राजु मगरजी, नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर, धेरै धन्यवाद। आदरणीय बसाइ मलाई स्वागत गर्नुभएका कार्यक्रम सञ्चालक निर्मला ढकाल र रोजी त्रिपाठीमा गानो सरको विराजमान राजु मगर हाल साउदी अरेबिया राजधानी रियाद।
हजुर धन्यवाद मित्र, हजुरले छोटो सानो मिठो परिचय पनि दिइसक्नु भएको छ र आजको हाम्रो आइतबारको बसाइरहेको छ छलफलको विषयवस्तु हामीले जानकारी गराइसकेका छौँ, यहाँले अवगत भइसक्यो होला। राजुजी अब अगाडि बढ्न सक्नुहुनेछ। हजुरको प्रतिक्रिया राख्नको लागि अबको आवाज रहनेछ राजु मगरजीको। अगाडि बढ्न सक्नुहुनेछ नि सर, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक र कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुभएका दीपक शर्माजीलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद। कार्यक्रम सुनिरहनुभएका आदरणीय तमाम श्रोताहरूमा राजु मगरको तर्फबाट यहाँ धेरै धेरै नमस्कार, धन्यवाद। हप्ताभरिको कार्यक्रममा चाहिँ मलाई यो एउटा उत्कृष्ट कार्यक्रम लाग्छ र विषयवस्तु अत्यन्तै गहन छ। ठिकठाक अलिकति हतारमा भएको कारणले पनि मैले आजको विषयवस्तुलाई जस्तो जाने त्यस्तै उठाएर ध्यान दिएर सुनिदिनु होला र सुनिदिनुको लागि हार्दिक अनुरोध छु। 3 वर्षको पिरियडमा दुःखद दुर्घटना भयो। त्यो दुर्घटना प्लेन दुर्घटना थियो नेपालमा। 3 सालमा 3टा प्लेन दुर्घटना हुनु भनेको नेपाल जस्तो एउटा गरिब मुलुकको लागि निकै दुर्भाग्य हो। साना छौँ र सानो देशमा यति क्षति भनेको यो निकै दुर्भाग्यपूर्ण हो। र यसमा म केही बोल्न चाहन्छु। यो दुर्घटना हुनुको कारण मलाई के लाग्छ भने सबभन्दा पहिले नेपाल एक त कसरी चिनिन्छ भने विश्वकै सबैभन्दा जोखिम, खतरा धावा मार्ग भएको देशहरू भन्नु कि अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर हरेक क्षेत्रहरूमा रहेका हरेक विमानस्थलहरू एकदमै जोखिममुक्त छैनन्, तिनीहरू सबैभन्दा खतरामा छन् भनेर चिन्छन्। विश्वकै सबैभन्दा खतरामा सूचीमा रहेको अन्तर्राष्ट्रिय एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यहाँबाट उडिएका हरेक विमानहरू हाम्रा हरेक जिल्लामा जान्छन्, ती जिल्लाहरू विश्वकै सबैभन्दा ठाउँमा छन् र एकदमै असुरक्षित ठाउँमा छन्। यी कारणहरू पनि मलाई जहाँसम्म लाग्छ प्लेन दुर्घटनाको, हवाईजहाज दुर्घटनाको अलिकति कारण हुन सक्छ लाग्छ। र अर्को कारण मलाई के लाग्छ भने हामी कहाँ जति पनि हवाईजहाजहरू प्रयोग भइरहेका छन्, व्यवसायीहरूले हवाईजहाजहरू प्रयोग गरिरहेका छन्, सम्भवतः धेरै धेरै पुरानो जहाजहरू प्रयोग भइरहेका छन्। सबैभन्दा विशेष मूल कारण यो पनि हुनसक्छ जस्तो लाग्छ। उदाहरणलाई भर्खरै दुःखद हवाईजहाज दुर्घटना भयो, उहाँहरू जो निधन पनि हुनुभयो सबैजना उहाँहरूको शान्ति कामना पनि गर्न चाहन्छु। त्यो जहाज 40 वर्ष पुरानो जहाज थियो भनेर इतिहासले बताउँछ कि नेपाली कङ्ग्रेसले दिएको प्रजातान्त्रिक आन्दोलनमा आर्थिक समस्या गर्दाखेरि एसियामै पहिलोपटक नेपाली काङ्ग्रेसका सुशील कोइराला लगायतका जिम्मेदार नेताहरूले चाहिँ राजनीतिक लक्ष्य लिएर चाहिँ हाइजेक गरेको प्लेन थियो अरे। प्लेन 40 वर्षमा एउटा सामान्य प्लेन एउटा देशमा प्रयोग भइरहेको छ भने त्यो अवश्य एउटा दुर्घटना कारक हुनसक्छ। एउटा मेसिनरी सामान कति वर्षदेखि कति वर्षसम्म चलाउन सकिन्छ भनेर अन्तर्राष्ट्रिय मापदण्ड छ। त्यो मापदण्डलाई फलो नगर्नु र त्यो मापदण्ड विपरीत कार्य गर्नु हामी हाम्रो देशमा धेरै प्लेन दुर्घटनाहरूको घटनाहरू भइराखेको मलाई जस्तो लाग्छ। हामी हरेक पटक के भन्छौँ भने सामान्यभन्दा सामान्य कुरा पनि सरकार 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 भन्छौँ। म चाहन्छु सरकार भन्छ सरकारको मुख ताक्ने, तर आफ्नो व्यवसाय कहिले पनि नसुधार्ने। कमसेकम आफ्नो व्यवसाय, हामी एउटा यात्री छौँ, प्लेन टिकट काटेर आफ्नो घर जान्छौँ, त्यो प्लेनको टिकट बराबर पैसा दिएर आएका हुन्छौँ हामी उपभोक्ता, तर सुरक्षित यात्रा रहन, किनकि हामी या त भौगोलिक कारणले, या जहाजको आफ्नै कारणले, या पाइलट अपरेटरको कारणले हामी अत्यन्तै जोखिमको यात्रा गरिरहेका छौँ। हरेक पटक सरकारको मुख ताक्नुभन्दा व्यवसाय आफैले आफ्नो व्यवसायलाई सफल गरेर सिधा व्यवसायको लागि, स्वतन्त्र व्यवसाय र सफल व्यवसायको लागि जहाजहरू, थुप्रै जहाजहरू परिवर्तन गर्नुपर्ने आवश्यक देखिन्छ। यसमा मलाई जहाँसम्म लाग्छ व्यवसाय आफै ज्यादा जिम्मेदारी भएको भए धेरै राम्रो हुन्छ। पैसा बराबर तिरे पनि असुरक्षित यात्राहरू गरिरहेका छौँ। एयरलाइन्सलाई दिने लाइसेन्सहरू जसले असुरक्षित तरिकाले हवाई धान मार्गमा जहाजहरू उडाइराखेका छन्, जसले पुरानो जहाजहरू उडाइराखेका छन्, तिनीहरूलाई लाइसेन्स खारेजदेखि लिएर कारबाही कति सालसम्म चलाउन नपाउने तिनीहरू अत्यन्तै एयरलाइन्सका नियमसम्म आबद्ध राखेर गर्नुपर्ने देखिन्छ। तर के हो भने सबभन्दा असुरक्षित विमानस्थल भनेर चिन्दाखेरि पनि हामी त्यसमा लापरवाही तरिकाले उडानहरू गरिरहेका छौँ, जो कि हिउँ परिरहेको बेलामा, हुस्सु लागिरहेको बेलामा प्लेन उडाइरहेका छौँ। केही पनि हुन्न, 2 मिनट 2-4 मिनटमा मौसम यसो देखिन्छ भनेर हामी अन्दाज उडिरहेका छौँ। एक कारण मलाई के लाग्छ भने 100% माफ गर्नुहोला, 100% हामी सुरक्षित छौँ भनिसकेपछि एयरलाइन्स दाताहरूले चाहिँ जहाज उडानको लागि सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। मलाई अझै एउटा दुःखद खबर हामी के सुन्छौँ, संयुक्त राष्ट्र सङ्घले नेपालको सम्पूर्ण हवाई व्यवसायहरूलाई चाहिँ कालो सूचीमा राखेको छ। यो कारण सबै हवाई व्यवसायहरू एकदमै विपरीत दिशामा छन्, पुरानो जहाजहरू राखेका छन् या त असुरक्षित विमानस्थलमा अवतरण गरिरहेका छन् या त पैसाकै लागि असुरक्षित यात्राहरू गरिरहेका छन्। यसले मलाई के लाग्छ, कालो सूचीमा राख्नुभन्दा पहिले यदि नेपाल सरकारले राख्यो भने हामी विश्वकै एउटा नमुनाको रूपमा रहेको प्राकृतिक देशमा घुम्न आउने धार्मिक देशका पर्यटकहरू जो जहाजबाट छन्, जो हवाईजहाजबाट नेपाल आउनु उहाँहरू पनि उनीहरू नआउँछन्। यी जोखिममा उठेका कुराहरूलाई नितान्त ध्यान दिएर कुरा उठाउनु जस्तो लाग्छ। पुरानो विमानहरूको तत्कालै फेरबदल गर्नुपर्ने अवस्था छ र म जहाँसम्म लाग्छ हामी आफैमा पनि के विश्वास छैन, मैले गरिरहेको काममा हामी कतिसम्म सुरक्षित छौँ, म कतिसम्म पोख्त छु भनेर हामी आफैमा पनि विश्वास छैन। हामी हाम्रो देश र हाम्रो देशमा व्यवसाय गरिरहेका छौँ, जो पैसाको लागि गरिरहेका छौँ, हामी जस्तो पैसा तिरेर टिकट लिएर जो जहाजमा यात्रा गरिरहेका छौँ त्यो यात्रुहरूको सुरक्षाको कुनै पनि सवाल छैन, कुनै पनि ग्यारेन्टी छैन कि हामी सुरक्षित यात्रा गरिरहेका छौँ। यसको लागि सबैभन्दा पहिले नागरिक उड्डयन मन्त्रालय जस्ता सम्बन्धित मन्त्रालयले र जो सरकार पक्ष छ सरकार पक्ष दिनुपर्ने अत्यन्त विश्लेषण गरेर मात्रै दिनुपर्ने, एयरलाइन्सहरूलाई अनुमति, एयरलाइन्सहरूले गरेको उडाइरहेको जहाजको अनुमति, जहाजको सेटअप इत्यादि सबै वस्तुहरूलाई मात्रै राखेर मात्रै अनुमति दिनुपर्नेछ। होइन भने नेपालमा हिजो पनि घट्यो र आज पनि घट्छ। मलाई आशा लाग्छ यो घटना रोकिन्न, किनकि हामीसँग सुरक्षित यात्राको कुनै पनि ग्यारेन्टी छैन। एक त हामी के छौँ भने हामी गरिबीकै कारणले पनि यसो भएको भनेर हाम्रो गरिबीको बाहिर पनि अर्को तपाईँले एउटै कुरा भने चिनबाट एउटा जहाज खरिद गर्नको लागि उड्डयन मन्त्रालयले करोडौँ रुपियाँको अरबौँ रुपियाँको चाहिँ घोटाला गरिराखेको भनेर समाचार आएको छ। तपाईँ हामी सुनौँ, चिनबाट जहाज ल्याउँदैछ, अस्ट्रेलियाबाट जहाज खरिद गर्दैछ, फिलिपिन्सबाट एउटा पाइलटले पाइलट पास गरेर नेपालमा प्लेन उडाउन आउँदैछ। तर त्यो जहाज उडाउने एउटा पाइलटको हातमा कस्तो प्लेन पाउँछ भने करोडौँ रुपियाँ भ्रष्टाचार गरेर आएको प्लेन हातमा पर्छ। भनेपछि तपाईँ कल्पना गर्नु, हाम्रो देशमा नयाँ भनेर किनेको जहाज कति साल पुरानो या कुन मिसिनहरू फिट भएर आएको। त्यसैले गर्नुपर्ने सरकारी गर्नुपर्ने अध्ययनहरू र दुरुस्त हुनुपर्ने र नागरिक उड्डयन मन्त्रालय र जिम्मेदार मन्त्रालयले देख्नु कि मेरो मातहतका व्यवसायहरू जो जहाजको व्यवसाय गरिरहेका छन्, भरिरहेका छन् नेपालभरिमा, तिनीहरू कतिको सुरक्षित यात्रा दिइरहेका छन् हाम्रा यात्रीहरूलाई होइन, दुर्घटनाको कारण भनेर जबसम्म जिम्मेदार पक्षहरूले जबसम्म जिम्मेदार रूपमा गहिरिएर विश्लेषण गर्न चाहँदैन, निचोड निकाल्न चाहँदैन, अन्तिम बिन्दुसम्म छलफल गर्न चाहँदैन, यस्तै तरिका हो भने फेरि दुर्घटनाको शिकार हुन सक्छ, त्यहाँ पर्न सक्नुहुन्छ, त्यहाँ म पर्न सक्छु। यसको लागि के भने हामी जस्ता नागरिक उपभोक्ता मञ्चले यस्तै सानो सानो ठाउँबाट आवाज उठाएर सम्बन्धित मन्त्रालयले आवाजहरू सुरक्षित गर्न पाए जस्तो लाग्छ। हामीसँग भएका हजार दुर्घटना मात्र होइन, हरेक सामान्यभन्दा सामान्य दुर्घटनाबाट पनि या अकालमा दुर्घटना भएर मृत्यु वरण गर्नुपर्नेबाट पनि हामी मुक्त हुनेछौँ। र आज मलाई यो विषयवस्तु राख्नुभएकोमा धेरै धेरै धन्यवाद। यही भन्न चाहन्छु, हामी हरेक पटक सरकारको मुख ताक्नुभन्दा व्यवसायले सफल व्यवसायको लागि र सफल व्यवसायको लागि सुरक्षित व्यवस्थापन गर्नु जरुरी छ। हामी सबैले पैसा तिरेर यात्रा गर्छौँ, तर सुरक्षित यात्रा गर्न नपाएको बेलामा आशा गरौँ कसैको पनि नहोस्। हामी आफ्नो देशमा आफ्नो देशभरि हामी सुरक्षित उडान भर्नेछौँ र भन्दै आज यो विषयबाट म राजु मगर चाहन्छु। नमस्ते।
त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु मगरजीलाई। यहाँले निकै नै सान्दर्भिक कुरा राखिदिनु भयो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। यहाँ हाम्रो सधैँको निरन्तर सहभागी हुने मित्र हुनुहुन्छ, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई माइक म्युटमा बसिदिनु होला। बिल्कुलै एकदम कार्यक्रमलाई हाम्रो हजुरहरूको माइक अन भयो भने कार्यक्रममा एकदमै डिस्टर्ब हुनेछ र अस्पष्ट सुनिनेछ। सो साथीहरूलाई thank you पनि भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले एकदमै शान्त वातावरण बनाइदिनु भएको छ।
भन्दै मैले फेरि अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु। उहाँ एकदमै हतारमा छु, अहिले एकछिनमा बोल्न मिल्दैन भन्ने जानकारी मैले पाएको छु। र मैले सानुजीलाई स्वागत गर्न चाहन्छु। सानुजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार सानुजी, अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धेरै धेरै धन्यवाद सञ्चालकका दुवै मित्रलाई र नमस्ते नेपाल चौतारीमा आजको बहस विषयमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा रात्रिकालीन नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् यो सानोको तर्फबाट।
हजुर
नमस्ते नेपाल चौतारीले निकै राम्रो र गहन विषयहरूमा छलफल गराउँदै आइरहेको छ भने आज पनि भर्खरै गत यस फागुन 4 गते हुन गएको प्लेन दुर्घटनाले निकै मर्माहत बनाएको बेला यसै विषयलाई विषय बनाएर आज मलाई बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हजुर सिस, हामीले यही प्लेन दुर्घटनाकै बारेमा थियो होइन त विषय?
हजुर हजुर सानुजी धन्यवाद यहाँलाई। र हजुरले आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर हजुर हाल इजरायलबाट हो, म इजरायलमा छु।
हजुर धन्यवाद। आजको विषय हजुरलाई अवगतै छ मित्र, अगाडि बढ्न सक्नुहुनेछ सानुजी, धन्यवाद।
हजुर फेरि पनि धन्यवाद दिन चाहन्छु, मलाई पनि दुई चार शब्द यस विषयमा बोल्ने मौका दिनुभएकोमा। र निकै गम्भीर विषय रहेको छ, किनभने हाम्रो देशमा विगत 11-13 वर्षदेखि निकै यो दुर्घटना बढिरहेको छ भने यो गत वर्ष त झन् 4वटा प्लेनहरू दुर्घटना भएको घटना हामीले देख्दै र सुन्दै पनि आइरहेका छौँ। हामीलाई निकै दुःख लाग्छ मित्रहरू, धेरैजना नेपालीको ज्यान गएको छ। यस विषयलाई, गम्भीर विषयलाई राख्नु भएको छ। हजुर यो विषय प्लेन दुर्घटना हुनुका कारणहरू चाहिँ हाम्रो देशमा व्यवस्थित धावन मार्ग नहुनु पनि हो र सबैभन्दा पुरानो र सस्तो प्लेन खरिद गर्ने एउटा प्रवृत्ति छ हाम्रो देशमा। सस्तो अरू कन्ट्रीले अलिक सस्तो र अलि अब पुरानो भइसकेपछि बिक्री गरेपछि हाम्रो नेपालले खरिद गर्छ। विमान चालकको पनि अनुभवको कमी हुनु, यो भन्न खोजेको चाहिँ कस्तो भनेदेखि पढाइको सिलसिलामा विदेश गएर पढ्छन्, विदेशमा पढेपछि अब हाम्रो नेपालमा चाहिँ डाँडा काँडा छन् अनि त्यही अनुसारको त्यो एउटा भन्छन् नि यो के अरे कस्तो हुन्छ प्र्याक्टिकल पनि हुनुपर्छ होइन। अब विदेशतिर अब त्यो हुँदैन, त्यो भएर त्यहाँ पढ्छन् अनि आएर यहाँ अनुभव गरेपछि त्यो पनि भइरहेको जस्तो मेरो विचारमा मलाई लाग्छ। र चालकको अनुभवको कमी हुनु र अनुभव हुँदा हुँदै पनि हेलचेक्राइँ गरेर उडाउनु पनि हो। र उडान भर्नुभन्दा अघि विमानको चेक नगर्नु, कुनै पनि बेला मौसम प्रतिकूल भइदिन्छ, मौसम परिवर्तन आइरहन्छ हाम्रो नेपालमा। पहाडी क्षेत्रमा प्राकृतिक कारणले गर्दा सुविधायुक्त धावन मार्ग नहुनु पनि एक हो जस्तो लाग्छ मलाई। र उड्यान प्राधिकरणले राम्रो र उचित मात्रामा व्यवस्थापन नगर्नु नै नेपालमा धेरै प्लेनहरू दुर्घटना भइरहेको जस्तो लाग्छ। र यदि उड्यान प्राधिकरणले पनि त्यसलाई व्यवस्थित रूपले लिने हो भने र अलिकति त हामीलाई हाम्रो नेपालको राजनीतिकले पनि अलिकति भनौँ न एउटा सुदृढीकरण हुने अनि नयाँ नयाँ आयाम ल्याउने अनि त्यसलाई एउटा नयाँ ढङ्गबाट झन् एउटा विस्तृत भनौँ न त्यसलाई सुधार्दै जाने त होइन, भएको पनि विध्वंस हुँदै गइरहेको अवस्था छ, त्यतातिर हेर्ने कसैको फुर्सद छैन, त्यो पनि हो। र हामीले एकअर्कालाई दोष लाउनुभन्दा पनि यसरी वर्षमा 3-4वटा प्लेन दुर्घटना हुँदै जाँदाखेरि हामी नेपालीकै ज्यान गइरहेको छ, नेपाल आमाकै छोराछोरीको ज्यान गइरहेको छ भने अब राज्यले केही गरेन अनि नेताले केही गरेनन् भन्ने भन्दा पनि अब हामीले नै जनताले नै जागरुक भएर के गर्नुपर्छ त, कसरी अगाडि बढ्नुपर्छ त? हाम्रो देशमा त अब भनौँ न एउटा वास्तवमा भन्ने हो भने एउटा मौसम के प्रतिकूल भइदिन्छ, प्रतिकूल नहुनु पनि हो, मौसमले पनि परिवर्तन ल्याइरहन्छ। आज एकदम एकछिन अगाडि एकदम राम्रो छ भने उडिसकेपछि नि मौसमले साथ नदिएको पनि अवस्था छ भने कति ठाउँमा यस्ता प्लेन धावन मार्गहरू छन् जहाँ भनौँ सुविधायुक्त छैन, एउटा समथर छैन होइन, त्यस्तोमा पनि भएर यो भइरहेको छ भनेदेखि त्यसलाई अब हामी कसरी ल्याउन सक्छौँ त भन्दाखेरि भएका धावन मार्गहरूलाई भत्काउने, तोड्ने, फोड्ने भन्दा पनि त्यसलाई कसरी सुदृढीकरण गर्न सकिन्छ। हेर्नुहोस् न, अब विदेशतिर हेर्ने हो भनेदेखि कति कस्तो छ, अब यिनीहरूले एउटा पहाड छैन भने पनि बनाउँछन्, पहाड बनाउँछन्, एउटा जङ्गल छैन भने नि यिनीहरूले कृत्रिम जङ्गल बनाउँछन् भने हाम्रो त प्राकृतिक रूपले त सबै कुराबाट हाम्रो पाएको छ र पनि त्यसलाई युज गर्न जानिरहेको छैन, जानेको छैन भन्दा पनि त्यो अब आइरहेको छैन, राज्यले पनि हेर्दैन, राजनीतिक कारणले पनि त्यो छ भने अब कसले गर्ने त भन्दाखेरि तपाईँ हामी नेपाली जनताले नै अब के गर्दाखेरि हुन्छ भनेर एउटा अलिकति यो उड्यान प्राधिकरणले पनि अलिकति त्यसलाई चासो लिनु पर्यो, त्यसलाई अलिकति घचघचाउनु पर्यो, यसो गर्नु पर्यो भनेर सबैले सबैको तर्फबाट आफ्नो तर्फबाट केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यही नै हुन् मेरो विचारहरू। मलाई बोल्ने अवसर दिनुभयो, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। Good night, bye.
हजुर, धन्यवाद सानुजी। यहाँले पनि आजको यस बहस विषयलाई लिएर आफ्ना गहन विचारहरू राखेर जानुभयो। आफ्नो कामको बावजुद पनि समय निकालेर यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई माया गरी उपस्थित भएर हामी सबैको माझमा आफूले जानेका बुझेका कुराहरू राखिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिँदै म फेरि तयार भएर आइसक्नु भएको अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँ यहाँ साथीहरूको धेरै नाम लेखेको छु, तर यहाँ एकजना साथीले म अलि हतारमा छु है भन्नुभएको छ। साथीहरू, म हजुरहरूलाई क्रमशः बोलाउने नै छु र त्यो हजुरहरूलाई बोलाउनुभन्दा अगाडि म हतारमा रहेको साथीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल्सिनाजी। सङ्गीताजी नमस्कार।
हेलो, नमस्ते।
हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
धन्यवाद रोजीजी र साथमा निर्मला दङ्गालजी, हजुरहरू दुवैजना धेरै धेरै धन्यवाद। म हाल इजरायल तिबेरिया भन्ने ठाउँबाट बोलिरहेकी छु।
हजुर धन्यवाद सङ्गीताजी। हजुरलाई आजको हाम्रो बहसको विषय त अवगत नै भइसक्यो होला र हजुरले पनि आफूले जानेका आफ्ना केही कुराहरू विचारहरू हामी माझ राखिदिनु हुन म अनुरोध गर्दछु र अबको आवाज रेडियो नमस्ते नेपालमा सङ्गीता तिमल्सिनाजीको हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद रोजी त्रिपाठीज्यू र साथमा फेरि पनि धन्यवाद दिन चाहन्छु निर्मला दङ्गालजी। र नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण साथीहरूमा म सङ्गीता तिमल्सिनाको दुई हात जोडी नमस्कार। र आजको विषयवस्तु अति नै राम्रो छ र धेरै धेरै धन्यवाद नमस्ते नेपाललाई। प्रत्येक दिन एकदम नयाँ नयाँ विषयवस्तुलाई लिएर अघि बढिरहेको यस्तो रमाइलो कार्यक्रमहरू देख्दा धेरै खुसी लाग्छ र धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै म आफ्नो समय लिन गइरहेको छु। र आजको विषयवस्तु रहेको छ अहिले हाल हाम्रो नेपालमा प्लेन दुर्घटना। मेरो विचार चाहिँ यस्तो हो, प्लेन दुर्घटना हुनु एउटा हवाईजहाज हेलिकप्टर अब हामी भन्छौँ नेपाली भाषामा, दुर्घटना हुनुको मेन कुरा चाहिँ मेरो विचारमा कस्तो हो भने हामीले जुनसुकै पनि ड्राइभरले गाडी चलाउँछ भने तेल छ कि छैन पहिला त्यसलाई हेर्छ अनि मात्रै त्यसले गाडी चलाउँछ भने त्यत्रो एउटा आकाशमा उड्नुपर्ने चिज अनि पाइलट पढ्नु भएको हाम्रो मित्रहरू जस्तै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कति चाहिँ कन्डिसनमा हामीले त्यो उडाउँदाखेरि राम्रो हुन्छ र यहाँ के भएको छ कसो भएको छैन भन्ने कुरा अलिकति उहाँहरूले जानकारी पाउनै पर्ने होला जस्तो लाग्छ मलाई। किनभने यत्रो मान्छेहरूको जिम्मेवारी लिएर एउटा आकाश आफ्नो धरती छोडेर माथि आकाशमा उड्नुपर्ने चिज कहाँनिर के भइरहेको छ भन्ने कुराहरू उहाँहरूले अलिकति चाहिँ हेलच्याक्री थोरै मात्रामा गर्नु नै भएको छ। जबकि जसले काम गर्छ अनि त्यसले मात्रै त्यहाँ बनाएर तयार बनाइदिएको चिज लिएर हिँड्ने काम गर्नु एकदमै गलत हो। उहाँहरूले पनि राम्रोसँग जानकारी लिनुपर्ने हुन्छ। र त्यसै गरी अर्को कुरा के हो भने सस्तोमा सेकेन्ड ह्यान्ड मोबाइल अनि मोटरसाइकल किनेको जस्तो सेकेन्ड ह्यान्ड चाहिँ हवाईजहाज हेलिकप्टर चल्छ हाम्रो नेपालमा। राम्रो जति चाहिँ अन्तै जान्छ र नराम्रो सेकेन्ड ह्यान्ड चल्छ। त्यस कारणले गर्दाखेरि त्यसमा भएका मिसिन सामानहरू राम्रा हुँदैनन् र त्यसै पनि दुर्घटना हुन्छ। र धेरै कुराहरू भनेको हाम्रो राज्य त अब राज्यले गर्ने केही नै गर्दैन, तर हामी जति पनि जनताहरू छौँ हामीले एकजुट भएर अनि यस्ता कुराहरूलाई हामीले सचेतन दिने हो भने अघि हाम्रो सानुजी र राजुजी धेरै उहाँहरूले भन्दै जानुभयो। र कस्तो भने हाम्रो देशमा चाहिँ कुनै पनि ठाउँमा कहाँनिर के गर्ने भन्ने कुराहरूको एउटा केही नै सल्लाह हुँदैन र गर्दैन, राज्यले मतलबै गर्दैन। जहाँ ठोकियोस् जहाँ पोखियोस् जे गरोस्, अब त मान्छे मरेपछि 1 लाख रुपियाँ दिएपछि दिइहाल्छ, अनि मान्छेहरू पनि पैसा लिनको लागि अघि सर्दिन्छ। त्यस कारणले गर्दा नै धेरै दुर्घटनाहरू भइरहेको छ। र हवाईजहाज चलाउने र एउटा पाइलट पढ्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैभन्दा ठुलो कुरो अर्काको भर पर्नुभन्दा नि आफूले चलाउने चिज कसरी चाहिँ चलाउँदाखेरि त्यसलाई चाहिँ कसरी लाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ जानकारी उहाँहरूले गर्नुपर्छ, तर हेलचाक्री गर्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। मलाई समय उपलब्ध गराइदिनु भएकोमा म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु सञ्चालिकाज्यूहरूमा।
हजुर, धन्यवाद सङ्गीताजी। हजुरले पनि हवाई दुर्घटनाको कारण र यसलाई कमी गर्न के गर्नुपर्छ भन्ने विषयलाई लिएर आफ्ना छोटो मिठो आफूले जानेका कुराहरू हामी माझ राखेर जानुभएछ। यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै नमस्ते नेपाललाई माया गरी आफूले जानेका बुझेका कुराहरू हामी माझ राख्नुहुनेछ भन्ने आशा गर्दछु। र साथीहरू, यहाँ धेरै साथीहरूको नाम देखिरहेको छु मैले, हजुरहरूलाई म बोलाउने नै छु र हजुरहरूलाई बोलाउनुभन्दा अघि म यहाँहरूलाई छोटो साङ्गीतिक विश्राम दिन चाहन्छु र यहाँहरूलाई साङ्गीतिक माहौलमा लैजान चाहन्छु म एकछिन। र यो साङ्गीतिक माहौलपछि फेरि पनि म हजुरहरूको सामु उपस्थित हुने नै छु। अबको समय यहाँहरूलाई यो साङ्गीतिक विश्रामको।
गोठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ। पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु। गोठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ। पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु। सारे धरे सारे सा रे म रे ब प द प। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। रोगीको रानो छोडेर मौरी, रोगीको रानो छोडेर मौरी नडाँडा काटी गएछ। निष्ठुरी